कसैले पनि जिन्दगीमा इगो घमण्ड चाहिँ राख्दै नराख्नु होला है, सबैलाई समान व्यवहार गर्नु।
गुरु एउटा सानो कुरा राख्छु नि।
हरिओम हरिओम।
यो हाम्रो पेसा चाहिँ अब हामीले कस्तो पेसा सिक्यौँ भने नि हजुरको,
हजुर हजुर,
यो चाहिँ एकदम निन्दित, के भन्छ, अरूसितबाट निन्दित हुनुपर्ने चाहिँ पेसा रहेछ क्या यो हजुरको।
कसरी किन त्यस्तो गर्नुभएको?
यसो रहेछ यो, अलिक छिटै गरौँ है, आज अलिक छिटै आउनु छ भनेर भन्यो भनेदेखि वरतिर त्यो घरको मान्छेले केही भन्दैन, बाहिरका मान्छेले ल काठा काहीँ पनि छैन रहेछ, लु छिटै खानालाई आइपुगिहालेछ। अब अलिकति ढिलो भयो भने कहाँ 10 घर खानु थियो होला, अब ढिलो गरौँ, यहाँ बच्चा बच्ची भोकाए, अब हामी बुढापाका बिरामीहरू भोकाए भन्ने कुरो किन देख्थ्यो र भने जस्तो।
यो मैले काटिहालेँ गुरु हजुरलाई।
हजुर हजुर हजुर
यो के रहेछ भने तपाईँले भनेको कुरा सही हो, त्यसलाई चाहिँ हामीले लिन चाहिँ हुँदैन। यो त्यसको दिमागमा त्यही थियो, त्यसको बुद्धि जति छ नि त्यति भन्ने हो नि त उसले त, त्यसको त्यही थियो त त्यही भन्यो, ठिक छ त।
हजुर, हो त्यही भएर मैले के भने अघि नै भनेदेखि मेरो छिटो बोल्ने बानी छ, रिसाउन पाइँदैन है भने नि त। अब त्यो हजुरतिर फर्केर म रिसाएँ भनेदेखि अर्कोतिर फर्किँदाखेरि म हाँसिसक्न सक्नुपर्छ।
हो
सम्पूर्ण गुरुहरूमा साधुवाद। अब गुरुदेवलाई अब अलिक दिउँ।
ठिक छ, होइन रिसाउने गर्नु हुँदैन। अब उहाँहरूले के भन्नुहुन्छ तिर नजाउँ। अब तपाईँहरूको समस्या पर्छ भने यस्तो यस्तो छ भने स्पष्ट भनिदिने, स्पष्ट भन्ने, स्पष्ट जे हो त्यही तपाईँले जब भन्नुहुन्छ नि त्यतिखेर तपाईँलाई डर पनि लाग्दैन, डाह पनि लाग्दैन, घमण्ड पनि हुँदैन, चित्त पनि दुख्दैन। तपाईँले यथार्थ कुरा तपाईँले बताइदिने होइन, यथार्थ कुरा बताइसकेपछि उहाँहरूले जे जे भन्नुहुन्छ भन्नुहुन्छ, कमसेकम झुट बोलेको पाप त हामीलाई लाग्दैन नि त। त्यसो हुँदाखेरि जे जे अप्ठ्यारो पर्छ त्यो यजमानलाई कसलाई बताउनु पर्ने हो बताइहाल्ने। यदि कसैको चित्त दुख्छ अलिकति भनिहाल्यो, त्यसपछि म प्रवेश गर्छु। कसैसँग चित्त दुख्छ, चित्त दुखेपछि अर्कासँग गएर कुरा गर्नु सबैभन्दा राम्रो बानी हुँदैन गर्न। जोसँग चित्त दुखिया छ, जोसँग चाहिँ कुरा परेको छ त्यसलाई गएर फ्याट्टै मुखमा भन्ने यस्तो यस्तो हो भनेर भनिदिने, आइदिने, अरूसँग कसैसँग कुरा नगर्ने, त्यति हो कुरा। अब अगाडि बढौँ। यो अगाडि बढ्दाखेरि ल अगाडि बढौँ।
अगाडि बढाउँ है।
आज हामीसँग 41 जना विद्यार्थीहरू जोडिनु भएको छ है। त्यसमा चाहिँ अब महिला दिदीबहिनीहरू पनि एकदम मलाई खुसी लागेको छ, किनभने कर्मकाण्ड सिक्नका लागि यहाँ उहाँहरू पनि यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूलाई स्वागत छ। र यो नेपाल संस्कृत अनलाइन संस्कृत स्कुलको यो कर्मकाण्डको यो डेमो कक्षामा यहाँ उपस्थित सम्पूर्ण नवागन्तुक एवं यहाँ पढ्दै गर्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई म सुधाकर पोखरेल, गुरु सुधाकर पोखरेल तर्फबाट
अर्को क्लास चाहिँ कन्टिन्यू तिहार पछि हुन्छ होला होइन गुरुबा?
हजुर म अन्त्यमा बताउँछु है त। अनि त्यसपछि तपाईँहरूलाई अब मेरो परिचय पनि मैले हिजो दिन त्यतिकै भएको छ। मेरो नाम सुधाकर पोखरेल, मेरो घर धरान 14 विजयपुर। म चाहिँ अहिले पिण्डेश्वर क्याम्पसमा आचार्य प्रथम वर्षमा अध्ययन गर्दैछु। मेरो विषय चाहिँ कर्मकाण्ड ज्योतिष अन्तर्गतै छ होइन। मेरो संस्कृत भाषा पनि हामी पढिसकेपछि, ज्योतिष पढिसकेपछि, कर्मकाण्ड पढिसकेपछि भाषामा पनि अब हामीले चाहिँ अनिवार्य रूपमा पढ्दै जानु परेको हुनाले चाहिँ संस्कृत भाषा, कर्मकाण्ड र ज्योतिष विषयमा मेरो चाहिँ अध्ययन छ। र चाहिँ अब मेरो घर चाहिँ धरान 14 विजयपुर हो। विजयपुर भनेको दन्तकाली, पिण्डेश्वर, बुढासोबा, पञ्चकन्या होइन, विष्णु पादुका सुन्नु भएको होला, बराह क्षेत्र अस्ति कुम्भ मेला लाग्यो, अलिक अलिक परतिर हो। बराह क्षेत्रको जल लिएर आएर पिण्डेश्वरमा चढाउने चलन छ है।
बालसन्त जगतगुरु नि त्यहीँ हुनुहुन्छ नि।
बालसन्त जगतगुरु पनि यतै हुनुहुन्छ है, बालसन्त जगतगुरु हुनुहुन्छ यता, कृष्णदास जगतगुरु हुनुहुन्छ यता।
हजुर।
अब
गुरु अहिले बस्नुभएको हाल बसोबास कहाँ रहेको छ?
मेरो यी धरान 14 विजयपुरी मेरो एकदम यो 200 वर्षदेखि हाम्रा पुर्खाहरू यहीँ बस्नु भएको। हाम्रा पुर्खाहरू यहाँ आउँदाखेरि चाहिँ बाघ साग लाग्थ्यो अरे, अनि त्यो तलतिर बजारतिर चाहिँ मलेरिया लाग्थ्यो अरे, मतिर आएर अलिक ठाउँ खोजेर बस्नु भएको हो, यतै हो त्यहाँ तलतिर।
हजुर हजुर, के हजुरले अध्ययन गर्नुभएको कुन ठाउँ क्षेत्रतिर होला?
हजुर ए क्षेत्र यस्तो, मेरो चाहिँ नेपाल संस्कृत विश्वविद्यालयको आङ्गिक क्याम्पस पिण्डेश्वर विद्यापीठ धरान, पिण्डेश्वर विद्यापीठ जस्तो वाल्मीकि छ दाङमा छ, त्यहाँदेखि कालिका विद्यापीठ छ त्यहाँ चितवन नजिकै अलिक परतिर, नारायण बारी होइन, विभिन्न ठाउँमा छन्।
हजुर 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 हजुर।
बिन्दवासिनी क्याम्पस छ माथि पोखरामा, डाँडामा छ है, इत्यादि क्याम्पसहरू छन्। अब अगाडि बढौँ। म कसलाई बोलाउँछु भने एकदम राम्रोसँगले अब डेमो कक्षा हो, डेमो चाहिँ दिनको लागि विद्यार्थी नै बोलाउनुपर्छ। कसरी पढ्नु, कति जान्दै हुनुहुन्छ, उहाँहरूले पढ्नु धेरै भएको छैन, 1 देखि 1.5 महिना भएको हो, धेरै उहाँ पढ्नु भएको छैन, त्यही पनि कतिको दखल दिनुभयो, कतिको जान्नुभयो भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। त्यसो हुँदाखेरि मैले हिजो बिपी गुरुलाई सम्झेको थिएँ। बिपी गुरुले एकदम राम्रोसँगले बुझाएर बिस्तारै बिस्तारै है ह्रस्व दीर्घ।
तिहार अघिसम्म चाहिँ डेमो क्लासै हुने हो गुरुबा?
हजुर हजुर,
तिहार अगाडि चाहिँ यस्तै डेमो क्लास मात्रै हुने रहेछ होइन?
डेमो क्लासको रुटिन यो हप्ताभरिको मलाई आएको छ होइन। यसपछि के छ?
त्यस भनेपछि हामीले तिहार पछि चाहिँ क्लास पढ्छ हामी कन्टिन्यू।
तिहार पछि पुरा चाहिँ।
हजुर तिहारपछि।
नमस्कार गुरु, राधे राधे।
हजुर हजुर,
हजुर, आज म अलि ढिलो भयो सर।
ठिकै छ, हामी छलफल गर्दैछौँ। ल बिपी गुरु, हजुरले यो एकदम ढिला नगरिकन म अगाडि यो चण्डीका कुराहरू रुधिर कसरी पढिन्छ, चण्डी कसरी पढिन्छ, त्यो डेमो पनि हामी दिनुपर्छ। त्यसो हुँदाखेरि लो अगाडि बढ्नु है त। ल बिपी गुरुलाई मैले सम्पर्क गरेँ। बिपी भट्टराई
यो वक्रतुण्ड महाकायबाट सुरु गर्ने हो गुरु?
बिस्तारै गर्नु है।
हस् गुरु, सकेसम्म कोसिस गर्छु। ओम श्री गणेशाय नमः। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्ड मण्डलाकारं व्याप्त येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। शुक्लां ब्रह्मविचारसार परमां माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यान्धकारं पाहं। हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। गुरु यति नै हो।
हजुर, अरू चाहिँ शुक्लाम ब्रह्म विचार छ होइन, यहाँ के छ भने यहाँ छ। अब अलिकति तपाईँले सही पढिसक्नुभयो?
पढिसकेँ त गुरु।
ल ठिक छ। अब हामीले अस्ति कक्षामा के थियो भने यो श्लोकहरू पनि के छ, हामीले सरस्वती स्तोत्रम है, सरस्वती स्तोत्रम पनि हामीले यो वाचन गर्न सिक्न सकिन्छ। मैले एकदम सरल ढङ्गले हामीले पढ्ने तरिका, अब यो चाहिँ लौकिक श्लोकहरू पढ्ने तरिका के हो त, यिनै हुन् है। अब यो सरस्वती स्तोत्र अत्यन्तै प्रिय भगवती मातालाई प्रिय स्तोत्र छ यो। यो त पिडिएफ तपाईँहरूलाई आउँछ होइन। अब म अलिकति तपाईँहरूलाई सजिलो तरिकाले कसरी वाचन गर्न सिकाउँछु र नयाँ विद्यार्थीहरूलाई म आमन्त्रण गर्दछु। नयाँ विद्यार्थीहरूलाई आमन्त्रण गरेर चाहिँ उहाँहरूले पनि अब यो वाचन गर्न सक्नुहुन्छ। अब तपाईँहरूले अहिलेसम्म यो देख्नु भएको छैन, तर अहिले सिकाएपछि तपाईँहरूले यहाँ टेक्निक बताएपछि, यो तरिका बताएपछि तपाईँहरूले यो यसलाई चाहिँ राम्रोसँग लय हालेर पढ्न सक्नुहुन्छ। यदि नडराइकन पढ्नुपर्छ है। कर्मकाण्ड गर्दाखेरि तपाईँले कर्मकाण्ड मन्त्र सबै जानिसक्नुहुन्छ, तर अन्तिममा कर्म गर्न जान चाहिँ डराउनु भयो भने मलाई आउँदैन भनेर चाहिँ सक्दिनँ भन्न थाल्नु हो भने चाहिँ कर्मकाण्ड सिक्दैन। त्यसो हुँदाखेरि ल है त, ल हेर्नुहोस् है त, सरस्वती स्तोत्र। अब हेर्नु त, मैले एकदम प्रदर्शित गरेको छु। यो कस्तो छ भने नि, यो कस्तो चाहिँ छ भने यो यस्तो हेर्नु त, यो सबै जोडिएको छ, वास्तवमा यो सबै जोडिएको छ नि। रवि रुद्र पितामह विष्णु त यसरी जोडिएको छ। तर अब यसलाई रवि रुद्र पितामह विष्णुनुतम हरिचन्दन कुङ्कुम पङ्कयुतम मुनिवृन्द गजेन्द्र समानयुतम तव नौमि सरस्वती पादयुगम्। शशि शुद्ध सुधा हिमधामयुतम शरदम्बरबिम्ब समानकरम् बहुरत्न मनोहर कान्तियुतम तव नौमि सरस्वती पादयुगम्। पालै पालो भन्ने है। शशि शुद्ध सुधा हिमधामयुतम, किन अब जहाँ जहाँ रस्व छ, शशि शुद्ध सुधा हिम धामयुतम, किन जहाँ जहाँ रस्व छ सुसी पढ्नुहोस्। रस्वभन्दा दीर्घ आएपछि के गर्नु पर्छ त? एक मात्रा भवेत् रस्व दुई मात्रा दीर्घ उच्चयते भनेको छ। अब एक मात्रा रस्वलाई समय दिनुहुन्छ भने दुई मात्रा दीर्घलाई समय दिएर अगाडि बढ्नुभयो भने प्रत्येक जुनसुकै श्लोक पढ्दाखेरि पनि मन्त्र नियम लागु हो। जुनसुकै श्लोक र जुनसुकै मन्त्र, श्लोक भनेको लौकिक रूपमा प्रयोग हुने भागवतको श्लोक जति पनि अनुष्टुप यसरी लेखेका छन्, र वैदिक मन्त्रहरू, वेदका मन्त्रहरू होइन, वेदका जति पनि मन्त्र छन् तिनलाई मन्त्र भनिन्छन्, तिनलाई श्लोक भनिँदैन। वेदमा भएका ती ऋचाहरू छन् तिनलाई चाहिँ मन्त्र भनिन्छ। र यहाँ यसरी अनौठो छन्दमा विभिन्न छन्दमा चाहिँ श्लोकहरू या लौकिक तरिकाले एउटा वैदिक एउटा लौकिक, यी लौकिक भाषाहरू चाहिँ के भन्छ श्लोक। अब शशि शुद्ध सुधा हिमधामयुतम शरदम्बरबिम्बसमानकरं बहुरत्न मनोहर कान्तियुतं तव नौमि सरस्वती पादयुगम्। कनकाब्ज विभूषित भीतियुतं। किन तम त एक्लै छ, किन म माथि तम भन्दैछु? किनभने माथि जुन त्यो थोप्लो छ त्यसको के छ, आधा म, त्यसले के छ, त्यसले आधा मको प्रतिनिधित्व गरिरहेछ। त्यसो हुँदाखेरि मैले हिजो पनि बनाएको थिएँ तपाईँहरूलाई, यदि कुनै दीर्घ अथवा ह्रस्व अक्षरसँग चाहिँ हलन्त अक्षर जोडेर आउँछ भने त्यो के हुन्छ, त्यसलाई दीर्घ, त्यो दुईवटा अक्षर उच्चारण गर्दाखेरि के हुन्छ, त्यो आफै के हुन्छ, दीर्घ हुन्छ। त्यसलाई सिङ्गल एउटा मात्र त्यसलाई दीर्घ भन्न सकिन्छ। जस्तो रत्न बहुरत्न। अब हेर्नु त, बहुरत्न भन्दा बहुरत्न भन्दाखेरि अब र त ह्रस्व थियो, किन मैले दीर्घ उच्चारण गरेँ? किनभने त्यहाँसँग के टाँसेको छ त, आधा त छ त्यहाँनिर छ। त्यसो हुँदाखेरि मैले आधा तलाई सहित दीर्घ उच्चारण गरे हो। कनकाब्ज विभूषित भीतियुतं भव भाव विभावित भिन्न पदम प्रभुचित प्रभुचित समाहित साधु पदम तव नौमि सरस्वती पादयुगम। अरूले पनि सुन्नुपर्छ कुराहरू, तपाईँहरू अवश्य पनि पाठ गर्नुहोस्, एकदम वाचन गर्ने, म सँगसँगै जाने, मैले भनिसकेपछि भन्ने अथवा त्यो चाहिँ के गर्नु भन्दाखेरि म्युट गरेर गर्नु भने सबैलाई सहज हुन्छ है त। म्युट गरेर गर्नु भने एकदम सबैलाई सहज हुन्छ। मतिहीन जनाश्रय पारमिदं सकलागम भासित भिन्न पदं परिपूरित विश्व मनेकभवं तव नौमि सरस्वती पादयुगम्। सुरमौलिमणिद्युतिशुभ्रकरं विषयादि महाभयवर्णहरं निजकान्तिविलायित चन्द्रशिवं तव नौमि सरस्वती पादयुगं। भवसागरमज्जन भीतिनुतं प्रतिपादित सन्ततिकारमिदं विमलादिकशुद्ध विशुद्ध पदं तव नौमि सरस्वती पादयुगं। परिपूर्ण मनोरथ धामनिधिं परमार्थ विचार विवेक विधिं सुरयोषित सेवित पादतमं तव नौमि सरस्वती पादयुगम्। गुणनैककुलस्थितिभीतिपदं गुणगौरवगर्वित सत्यपदं कमलोदर कोमल पादतलं तव नौमि सरस्वती पादयुगं, तव नौमि सरस्वती पादयुगं। यो श्लोकलाई भन्ने विभिन्न छन्दका विभिन्न श्लोकहरूलाई भन्ने विभिन्न तरिकाहरू हुन्छन्। जम्मा के हो त,
गुरु यो कुन छन्दमा रहेको छ?
यो विश्रामको महत्त्व हुन्छ हैन। यो चाहिँ रवि रुद्र पितामह विष्णुनुतम भनेको चाहिँ मौनान्मुख प्रवचन कठोर जल्पको बातुलुवा श्लोकधारा पनि होइन, शिखरिणी पनि होइन, इन्द्रवज्रा होला, इन्द्रवज्रा छन्द है, उपेन्द्र वज्रा छन्दमा छ है, दुईटा मिसेको होला, उपेन्द्र वज्रा छन्दमा होला। ठ्याक्कै मलाई यो चाहिँ लय याद छ, यो ठ्याक्कै मैले यो छन्द अलिक अगाडि पढेको, विभिन्न छन्दहरू छन्, 300 200-400 छन्दहरू छन्, कुनै एउटामा छ, याद भएन मलाई यो है। यो चाहिँ मलाई लाग्छ उपेन्द्र वज्रमा सायद होला, यसमा चाहिँ कन्फर्म आउनु अब खान सकिन्छ। तर यसलाई चाहिँ तपाईँको गति यति लय जुन छ, यो मैले सबैभन्दा सजिलो तरिकाले एउटा लय मात्रै तपाईँहरूलाई भनिदिएको हो। यो विभिन्न लयमा गाउन सकिन्छ। लय भनेको जसरी पनि गाउन सकिन्छ, तर के हुन्छ, विश्राम गर्ने ठाउँमा चाहिँ विश्राम गर्ने र उठाउने ठाउँमा उठाउन जान्ने भने हुन्छ। अहिले यही तरिकाले अभ्यास गर्दै जाँदाखेरि तपाईँहरूको स्वर राम्रो, मेरो त त्यति राम्रो स्वर छैन, अलि भए त्यति गीत पनि गाउँदिनँ होइन, यी श्लोकहरू पढ्ने हो मेरो चाहिँ। अब त्यसो हुँदाखेरि तपाईँहरूले यसलाई जसरी मिलाएर गाउन सक्नुहुन्छ। म एकजना नयाँ विद्यार्थी बोलाउँछु भर्खर यहाँ।
त्यसो मलाई पनि रहर लागेको छ गुरु, यसो मलाई पनि भन्नु न।
मलाई रहर लागेको थियो गुरु, यसो अलिअलि पढ्ने मौका पाइन्छ।
ल हुन्छ, ल यसो गरौँ विवेक गुरु, हजुरले त अब हजुर विद्यार्थी भइहाल्नुभयो, नयाँ विद्यार्थी हाम्रो विश्वास कणेल हो, हजुर नयाँ हुनुहुन्छ।
हजुर हजुर हजुर
लु नयाँलाई हामी चान्स दिउँ। नयाँले भर्खर यहाँ अहिले सुनेर ट्याक्कै म भन्छु भन्नुभयो। लु अब सुरु गर्नुहोस्।
हजुर, सुरु गरौँ गुरु।
उपेन्द्र, हजुर उपेन्द्र वज्रात।
हरि ओम सरस्वती स्तोत्रम्। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द गजेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगं। शशिशुद्ध सुधा हिमधामयुतं शरदम्बरबिम्ब समानकरं बहुरत्नमनोहरकान्तियुतं तव नौमि सरस्वती पादयुगम्। कनकाब्जविभूषित भीतियुतं भवभावविभावित भिन्नपदं प्रभुचित्त समाहित साधुपदं तव नौमि सरस्वती पादयुगं। मतिहीन जनाश्रय पारमिदं सकलागमभासित भिन्नपदं परिपूरित विश्वमनेकभवं तव नौमि सरस्वती पादयुगम्। गुरु सुरमौलिमणिद्युति
आवाज आएन त गुरु।
आवाज आएको छैन गुरु।
भवसागर मञ्जन विधिनुतं प्रतिपादित सन्तति कार्यमिदं विमलादिक शुद्ध पदं तव नौमि सरस्वती युगम्।
ए खगेन्द्र गुरु, ए खगेन्द्र गुरु, ठिक छ गुरु। अब नयाँ विद्यार्थी है, एकदम राम्रो छ, अलिक मिलन गुरुले पढाउनु भयो। अब मलाई मिलन सुवेदी गुरु, हरिओम मिलन गुरु, मिलन गुरु, ल यो भवसागरदेखि हजुरले सुनौ कस्तो हुन्छ।
गुरु मेरो कतिको मिलेको थियो मिलेको थिएन, के कस्तो भएको थियो?
अब यी तपाईँलाई मैले भन्न त भनेको छु, तर म्युट रहेछ क्या मेरो, किनभने म पनि गाउँदै थिएँ, मेरो म्युट गराएको थिएँ।
हजुर।
एकदम राम्रो छ, एकदम राम्रो, यस्तो राम्रो छ।
ए हजुर
तपाईँहरूले पहिले पढ्नु भएको हो, गर्दै गर्नु भएको हजुरको
हजुर हजुर, मैले पढेको थिइनँ गुरु।
हो, कति राम्रो आयो, कति राम्रो, एकदम राम्रो।
हजुर, बल्ल हजुर अहिले सुरु गरेको मैले।
अहिले भर्खर सुनेर गाउनुभएको
हजुर, भर्खर सुनेर गएको हो।
हो, साह्रै राम्रो, एकदम राम्रो। यही तरिका यही हो भने कति सजिलो छ है। एकदम खुसी लाग्यो राजदारी तपाईँलाई, एकदम राम्रो छ।
हजुर गुरु,
योभन्दा अगाडि संस्कृत पढ्नु भएको होइन, भर्खर सुनेर गाउनु भएको होइन, धेरै धेरै राम्रो, धेरै गर्न सकिन्छ, अभ्यास हो सबैभन्दा ठुलो कुरो।
हजुर धन्यवाद गुरु, धन्यवाद। हजुर।
मैले मिलन सुवेदी गुरुलाई बोलाएको छु। मिलन सुवेदी गुरु, हरिओम। ल ठिक छ, आउनु भएन। खगेन्द्र गुरुले हात उठाउनु भएको छ, आउनुहोस् त खगेन्द्र गुरु, खगेन्द्र भट्टराई।
भवसागर मञ्जन वीतिनुतं प्रतिपादित सन्ततिकारदिगं विमलादिक शुद्ध विशुद्ध पदं तव नौमि सरस्वती पादयुगं। गुणनाकपु गुणनैव कुलस्थितिभित्तिपदं गुणगौरवगवितसत्यपदं कमलोद कोमलपान्तलं तव नौमि सरस्वती पादयुगम्।
ल गुरुदेव, धेरै धेरै भर्खर भर्खर सिकेर भर्खर गाउनुभएको कि पढेर आउनु भएको छ तपाईँहरू? आज मलाई अचम्मित पार्दै हुनुहुन्छ, धेरै राम्रो छ है। के हो खगेन्द्र गुरु, भट्टराई गुरु, के छ? पढिसक्नु भएको?
ठिकै छ गुरु।
आजै गर्नुभएको?
पढिसकेको थिएँ।
ए, योभन्दा अगाडि पढ्नु भएको थियो?
हजुर, जानकीश्वर गुरुकुलमा अध्ययनरत छु।
ए, कहाँ कहाँ?
जानकीश्वर गुरुकुल गौरादह।
ए, गौरादामा हुनुहुन्छ हजुर। ए जानकीश्वर कतिमा पढ्दै हुनुहुन्छ?
अहिले पूर्व मध्यमा द्वितीय वर्ष।
पूर्व मध्यम उत्तर पूर्वमा द्वितीय वर्ष भनेको कति, 8मा कि 9मा?
10।
ए 10मा, 8 9 10। ए उत्तर मध्यमा पूर्व मध्यमा। लो अब उत्तर मध्यमा त्यताबाट पिण्डेश्वर क्याम्पस पढ्न आउनुपर्छ है खगेन्द्र गुरु। ल ल पिण्डेश्वरी आउनु, त्यहाँबाट गौरादाबाट केटाहरू त्यहाँ आउँछन्।
हुन्छ हुन्छ।
कोही आउनु भएको छ पिण्डेश्वर दाईहरू कोही? ठिक छ। आक्रान्त गौतम, हरिओम म्याम हुनुहुन्छ उहाँ। आक्रान्त गौतम, आक्रान्ता गौतम।
हरिओम गुरु।
आक्रान्त हो कि आक्रान्ता हो तपाईँ?
आक्रान्त।
आक्रान्त गौतम, हजुर। ल यो अब अन्तिम हो, अब एकजना मैले लिएँ, कसैले हात उठाउनु भएको छ भने म बोलाउँछु, नभए हामी चण्डी कसरी पढ्ने यतिर हामी अगाडि बढ्छौँ। 36 भइसकेको छ। सर यो रविरुद्र दुईटा लाइन पढिदिनुहोस् न, आवाज आएन। ठिक छ,
रवि रुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द गज रसमानयुतं तव नौमि सरस्वती पादयुगम्। यति गुरु।
हुन्छ, ठिक छ, राम्रो छ। पढ्नु भएको थियो योभन्दा अगाडि? राम्रो पढ्नु है,
हजुर गुरु।
गर्नु पढ्नु भएको थियो?
हजुर।
कहाँ पढ्नु भएको पहिले?
मेरो स्वैच्छिक हो,
ए एकदम राम्रो छ, अत्यन्तै आनन्दित गराउँछ यो पढ्दाखेरि, यति आनन्द हुन्छ, यति आनन्द हुन्छ।
स्वाध्याय गुरु। हजुर।
यो कर्मकाण्डको यो अब यो डेमो ग्रुपमा त म सायद छैन, कोही हुनुहुन्छ भने म म्यानेजरलाई भन्नुहुन्छ हालिदिनुहोस्, उहाँहरूले सायद हालिसक्नु भयो होला। ऋषि कुमार ढुङ्गाना गुरुले हात उठाउनु भएको छ, त्यहाँदेखि हामी ठ्याक्कै चण्डीमा प्रवेश गर्छौँ होइन। ऋषि कुमार ढुङ्गाना गुरु,
नमस्कार गुरुदेव।
हरि ओम।
र सरस्वती स्तोत्रम। रवि रुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द गजेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगं। शशि शुद्ध सुधा हिमधामयुतं शरदम्बर बिम्ब समानकरं बहुरत्न मनोहर कान्तियुतं तव
तव नौमि सरस्वती पादयुगम्।
पादयुगम्।
धन्यवाद गुरु, धन्यवाद, एकदम खुसी लाग्यो नयाँ विद्यार्थीहरू राम्रो गाउनुभयो। ऋषि कुमार ढुङ्गाना गुरु हरिओम। तपाईँ
हरिओम नारायणम गुरु, नारायणम। म ज्ञानेन्द्र,
ओ ज्ञानेन्द्र खण्ड गुरु हजुर हरिओम। कहाँबाट हजुर?
म पोखराबाट, पोखरा कास्की
पोखराको बजारतिरै हो कि कता?
बजारमै ठ्याक्कै ओल्ड बजार भन्छ, बगाले टोल।
ए लु है, लु पोखरा कता कता घुम्न आइयो भने सम्पर्क गर्नुपर्छ।
ए हजुर, धन्यवाद छ, welcome छ, स्वागत गर्दैछ पोखराले हजुरलाई।
हजुर हुन्छ हुन्छ, हजुर पनि प्रयास गर्ने हो गुरु।
म संस्कृति पढ्न खोजेको गुरु, म संस्कृति संस्कृति संस्कृत।
संस्कृत भाषा पढ्न खोज्नु भएको हजुरले?
मैले भाषा पढ्न खोजेको गुरु। अनि त्यो चाहिँ नि ऊहरू के भन्छ अरे, त्यो के पढ्ने भन्छ
हजुरको आवाज आएन है।
त्यो ऊ पढ्न, श्लोकहरू पढ्नको लागि गुरु मलाई मुख्य एकदम।
श्लोक भनेको चाहिँ तपाईँ कर्मकाण्ड सिक्न खोज्नु भएको कि संस्कृत भाषा पढ्नु र यो श्लोकहरू पढ्नु फेरि दुईटा विधा हो। एउटा इकोनोमिक्स पढे जस्तो हो, अर्को चाहिँ मेजर इङ्ग्लिस पढे जस्तो हो, अर्को चाहिँ फेरि मेजर म्याथ पढे जस्तो खालको विधाहरू हुन्छ नि, जसरी उतापट्टि यहाँ पनि त्यस्तै हुन्छ है।
हजुर गुरु।
यहाँ पनि त्यसो हुँदाखेरि तपाईँले के पढ्ने, ठ्याक्कै श्लोक मात्रै पढेर कर्मकाण्ड गर्ने, मन्त्र पढ्न जान्ने हो कि संस्कृत भाषा सिक्ने हो कि मम नाम ज्ञानेन्द्र भवत नाम किम सिक्ने हो कि भाषा कम्युनिकेसन गरेर सिक्ने हो कि होइन, चाहिँ उता ज्योतिषको चाहिँ अब चिना हेर्न सिक्ने हो कि बनाउन सिक्ने हो कि, त्यो विभिन्न कुराहरू छ।
हजुर गुरु, हजुर हजुर। मलाई अँ बा
के सिक्न खोज्नु भएको?
मैले संस्कृत र श्लोक मन्त्रहरू सिक्न खोजेको गुरु, मेरो मुख्य चाहिँ मिसन त्यो हो गुरु।
मन्त्रहरूमा तपाईँले कर्मकाण्ड पढ्नु, श्लोक मन्त्र पढ्नलाई कर्मकाण्ड पढ्नु पऱ्यो। अब भाषा कम्युनिकेसन गर्ने, मम नाम सुधाकर भवत नाम के मम गृहे मण्डलान्तर्गत धरानगरे बिजमुग्रामे आसित, यसरी भन्ने हो भने चाहिँ अब त्यो चाहिँ अब परिचय दिने, भाषा बोल्ने, कम्युनिकेसन गर्ने, सूचना आदान प्रदान गर्ने हो भने चाहिँ संस्कृत भाषा पढ्ने, श्लोकहरू मन्त्र पाठ गर्ने हो भने चाहिँ यहाँ आएर हामीसँग पढ्नु पर्छ त्यसो है।
हजुर हजुर
अब कन्फ्युज अब
हजुर गुरु, अब कुन कुन पढ्दा सहज हुन्छ त्यही अनुसार गरौँ गुरु। अब मैले संस्कृत भाषा पढ्न पर्ने अनि श्लोक र मन्त्र चाहिँ नि पढ्नु।
यस्तो छ, संस्कृत भन्दा पनि अब तपाईँको चोइस के छ, तपाईँले तिनटै पनि पढ्न सक्नुहुन्छ, कसरी म्यानेज गर्न सक्नुहुन्छ म्यानेज गर्न सकिन्छ। अब अगाडि बढौँ। मैले हिजो भनेको थिएँ तपाईँले एकदम सरल ढङ्गले सबैलाई यो चाहिँ यो मन्त्र श्लोक आदि पढ्न हामी सिकाउँछौँ।
हजुर गुरु।
अब एउटा डेमो म तपाईँलाई दिन्छु। यो के हो भन्दाखेरि यहाँ हामीले एउटा यस्तो खालको सामग्री छ हामीसँग, यो एकदम यो सर्वत्र उपलब्ध सामग्री हो, त्यति नेपालमा चाहिँ पाइँदैन यो किताब। यो बनारसबाट म जाँदाखेरि मैले यो चाहिँ पढाउन सजिलो हुन्छ सबै विद्यार्थीहरूलाई भनेर म पहिले नै 2-4 वर्ष अगाडि नै यो लिएर आएको थिएँ। एकदम सजिलो छ यो किताबबाट चाहिँ तपाईँहरूले चाहिँ यो प्रयास गर्नुभयो भनेर त्यो अनुष्टुप छन्दको तपाईँहरूले लय यहाँबाट थाहा पाउन सक्नुहुन्छ, किनभने रातो र कालो अक्षरले त्यो भिजन पनि हेर्न पनि सजिलो बनाएको छ, कमा दिएको छ, कहाँ रोकिने कहाँबाट उठाउने होइन, त्यसका चाहिँ शब्दहरू कसरी उच्चारण गर्ने छोटो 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 तरिकाले हामीले दिएको छ।
हजुर हजुर हजुर।
त्यसो हुँदाखेरि अब सबैजनाले म्युट गर्नु होला, किनभने म्युट गरिएन भने फेरि हल्ला हुन्छ, बुझिँदैन फेरि मैले बोलेको है, बुझिँदैन। त्यसो हुँदाखेरि ओम अस्य श्री, अब यो देव्या कवचम पढ्नुभन्दा यो अब यो देव्या कवचमदेखि नै मैले सुरु गरेँ, किनभने अगाडि पनि ओम अस्य श्री चण्डी कवचस्य। अब सुरुमा संस्कृत भाषा पढ्न आउँदैन, क नै आउँदैन, कहाँबाट संस्कृत पढ्नु भने तर्सिन्छौँ कि हामी चाहिँ, पर्दैन, तर्सिन पर्दैन है, तर्सिन पर्दैन, किनभने क ख हामीले मैले जानेका छौँ, कका के के कुकु के के जानेका छौँ र अलिअलि जोडेका अक्षर हामीले पढ्न आउँछ भने हामी मजासँगले यो संस्कृतका चाहिँ श्लोक र मन्त्रहरू पढ्न सक्छौँ है, हतार नगरिकन। किन अङ्ग्रेजी मैले हिजो पनि भनेको थिएँ, अङ्ग्रेजी नेपाली पढ्दाखेरि हामी अङ्ग्रेजी नेपाली शब्दहरूसँग हामी फेमिलियर हुन्छौँ, हामी त्यो निरन्तर रूपमा त्यसको अभ्यासमा हुन्छौँ, हामी बोलिरहेका हुन्छौँ, देखिरहेका शब्दहरू हुन्छन् र त्यसलाई हामी छिटो पढ्न सक्छौँ है, छिटो बोल्न सक्छौँ, छिटो पढ्न सक्छौँ, किताबहरू पढ्दा पनि छिटो हुन्छ है। अब हामीलाई के हुन्छ, हाम्रो दिमागलाई के चाहिन्छ, छिटो चाहिन्छ, ढिलो भएको उसलाई मनै पर्छ, जे पनि छिटो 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 चाहिन्छ। त्यसो हुँदाखेरि अब त्यही नियम चाहिँ यहाँ अब पढ्दै गर्दाखेरि दिमागले पनि अब त्यस्तै लागू गर्न खोज्छ। यहाँ संस्कृत पढ्दाखेरि सबभन्दा मेन कुरो समस्या के हुन्छ भन्दाखेरि अक्षर फुटाउन हामी जान्दैनौँ है, सबैभन्दा सुरुमा पढेकै हुँदैन, जानेकै हुँदैन, अक्षर फुटाउन हामी जान्दैनौँ होइन। अब अक्षर फुटाउन नजानिसकेपछि के हुन्छ भने अब हामीलाई पढ्दा पढ्दै अझै नसकिने रहेछ, हतोत्साहित पनि हुन्छ। तर के गरेँ, तपाईँलाई एउटा टेक्निक के छ भने एकदम क ख आउँछ नि, मजाले आउँछ, जोडेको अक्षर उच्चारण गर्ने हामीले आउँछ है। अब औ भन्ने प्रत्येक एउटा एउटा अक्षर जाने बरु एउटा शब्द पढिसक्नु बरु 1 मिनट लागोस्, एउटा अक्षर पढ्न तपाईँलाई 1 सेकेन्ड लागोस्, 2 सेकेन्ड लागोस्, तर सुरुमा पढ्दाखेरि एउटा एउटा पढ्दै जाने है। ओम अ स्य अस्य श्री चण्डी कवचस्य, ओम अस्य श्री चण्डी कवचस्य। एकदम प्रत्येक अक्षरलाई हतार नगरिकन, नआत्तिकन, नअत्तालिकन प्रत्येक अक्षरलाई धैर्यतापूर्वक, काहीँ पनि तपाईँहरूले यो पढ्दै गर्दाखेरि अन्यत्र सोच्नुभयो भने तपाईँको ध्यान भड्किन्छ। तपाईँले यहाँ क चाहिँ देख्नुहुन्छ तर क भन्न तपाईँलाई आउँदैन। त्यसो हुँदाखेरि सम्पूर्ण ध्यान कहाँ जानुपर्छ त, त्यहाँ जानुपर्छ। र चण्डी पढ्दाखेरि है, संस्कृत पढ्दाखेरि, वेदका मन्त्र पाठ गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि यो 72,000 नाडीहरू छन् हाम्रो शरीरमा, यी 72,000 नाडीहरू चाहिँ स्फुरित हुनुपर्छ, यो सबै चलायमान हुनुपर्छ। यो संस्कृत भाषा पढ्दाखेरि त्यति भाइब्रेसन हुन्छ अरे 72,000 नाडीहरूमा, त्यो पुग्छ अरे। भनेपछि ओम अस्य श्री चण्डी कवचस्य। ठुलो स्वर निकाल्नु भने के हुन्छ, तपाईँले पढेको पनि शुद्ध हुन्छ। तपाईँको त्यो पढ्दाखेरिको त्यो सधैँभरि सधैँभरि ठुलो स्वर निकालेर कहाँ पढ्न सकिन्छ गुरु भन्ने पनि हुन्छ, किन आवृत्ति गर्न सकिन्छ। तर त अभ्यास हुँदै गइसकेपछि त्यो उच्च स्वरमा पढ्ने अभ्यास पनि हुन्छ। र तपाईँ कहिलेकाहीँ घाँटी दुख्छ के हुन्छ, सधैँभरि पढ्न सकिँदैन र ठिक्कको स्वरमा पनि तपाईँले पढ्न सक्नुहुन्छ। तर सुरुमा प्रयास गर्दाखेरि चाहिँ त्यो बानी चाहिँ तपाईँहरूले के गर्नु पर्यो, अशुद्ध पढ्ने बानी चाहिँ पार्नु भएन। अशुद्ध पढ्ने बानी पऱ्यो भने फेरि कहिले पनि छुट्दैन है त, कहिले पनि छुट्दैन। अनि त्यसो हुँदाखेरि प्रत्येक अक्षरलाई ठुलो स्वरले एकदम कहाँबाट आउनुपर्छ यो आवाज? नाभिबाट, पेटबाट सरर आवाज आउनुपर्छ, अनि मात्रै शुद्ध हुन्छ, सजिलो गरी पढ्न सकिन्छ, सजिलो लाग्छ। यसरी पढ्दै गर्दा पनि सजिलो हुन्छ है त। ओम अस्य श्री चण्डी कवचस्य ब्रह्मा ऋषि अनुष्टुप् छन्दः चामुण्डा देवता अङ्गन्यासोक्त मातरो बीजं दिग्बन्ध देवतास्तत्त्वं श्री जगदम्बा प्रीत्यर्थे सप्तशती पाठाङ्गत्वेन जपे विनियोगः। सप्तशती सप्त सती एकदम आउ जानिँदैन, बिस्तारै पढ्ने। तर के छ, यति सजिलो सरल छ, यो कुनै पनि अक्षरलाई त्यति धेरै जोडिरहेको छैन। त्यसो हुँदाखेरि हामी सरल तरिकाले ध्यान दिँदाखेरि पढ्न सक्छौँ। अझै आएन भने श्री चण्डी एक एक अक्षर पढ्नु होला, आएन भने ओम नमस् चण्डी कायै मार्कण्डेय वाच। यो चण्डीको चाहिँ मन्त्रहरू श्लोकहरू कहाँबाट ल्याएको भन्दाखेरि मार्कण्डेय ऋषिले मार्कण्डेय पुराणबाट साभार गरिएको हो। त्यही भएर मार्कण्डेय वाच सुरुमा छ। मार्कण्डेय वाच ओम यद्गुह्यं परमं लोके सर्वरक्षाकरं नृणाम् यन्न कस्यचिदाख्यातं तन्मे ब्रूहि पितामह। किन रस्वलाई रस्व, दीर्घ दीर्घ उच्चारण हामीले अनिवार्य गर्नुपर्छ, अनि मात्रै के हुन्छ त हाम्रो तरिका मिल्छ। अब यो तपाईँहरूलाई यो जसरी पनि यो अनुष्टुप छन्दलाई तपाईँहरूको लयमा तपाईँ पढ्न सक्नुहुन्छ, तर लय पक्कनका लागि मैले एउटा सरल खालको लय दिएको छु है। विभिन्न दक्षिण भारततिर पनि यसरी कता कता गाएको सुनिन्छ, एकदम मलाई सहज लागेको, यो सिक्नलाई पनि साह्रै सहज हुन्छ यसरी पढ्दा, किनभने उच्च स्वरमा जतिसुकै ढिलो पढे पनि यो तरिकाले पढ्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ अनुष्टुप छन्दमा त्यो तपाईँले पढ्दै गरेको चाहिँ जुन श्लोक छ त्यो मिल्न जान्छ। अन्य छन्द अन्य तरिकाले चाहिँ फेरि के हुन्छ भन्दाखेरि अलिक नमिलेको सुनिन्छ, अलिक जोस पनि आउँदैन है, अलिक मोटिभेट पनि हुँदैन, हामी प्रोत्साहित उत्साहित हुँदैनौँ हामी। त्यसो हुँदाखेरि उच्च स्वरमा तपाईँहरूले जतिसुकै ढिलो पढ्नुहोस्, तर अनुष्टुप छन्दको यसले गति यति लय भेट्टाउँछ यो तरिकाले चाहिँ। ॐ यद्गुह्यं परमं लोके सर्वरक्षाकरं नृणां यन्न कस्यचिदाख्यातं तन्मे ब्रूहि पितामह। ब्रह्मोवाच, ब्रह्म र उवाच जोडिँदा सन्धि हुँदाखेरि के भयो त? ब्रह्मोवाच भएको है। ब्रह्म उवाच, ब्रह्माले भन्नुभयो भन्ने अर्थमा। अस्ति गुह्यतमं विप्र सर्वभूतोपकारकम् देव्यास्तु कवचं पुण्यं तच्छृणुष्व महामुने। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कूष्माण्डेति चतुर्थकम् पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गाः प्रकीर्तिताः। उक्तान्येतानि नामानि ब्रह्मणैव महात्मना। अग्निना दह्यमानस्तु शत्रुमध्ये गतो रणे विषमे दुर्गमे चैव भयार्ताः शरणं गताः। न तेषां जायते किंचिद् अशुभं रणसङ्कटे नापदं तस्य पश्यामि शोक दुःख भयं नहि यैस्तु भक्त्या स्मृता नूनं तेषां वृद्धिः प्रजायते। ये त्वां स्मरन्ति देवेशि रक्षसे तान्न संशयाः। यसरी तपाईहरु यो लयमा पढ्न सक्नुहुन्छ। काहीँ बुझिएन, कसो बुझिएन गुरु भन्दाखेरि यसरी कहिले पढिसकिन्छ त्यस्तो ढिलो भन्दाखेरि सुरुमा चाहिँ एकदम ढिलो पढ्ने है। सुरु सुरुमा हतार गर्नु हुँदैन, एकदम ढिलो आनन्दले पढ्नुपर्छ सुरुमा पढ्दाखेरि। दोस्रोचोटि, तेस्रोचोटि, चौथोचोटि, पाँचौँ, छैटौँ पढ्दै पढ्दै गएपछि तपाईँहरूको शुद्धाशुद्धि पनि सप्रिँदै जान्छ, राम्रो हुँदै जान्छ। अनि मात्रै तपाईँहरूले यसमा पारङ्गता हासिल हुन्छ। सुरुमै अल्छी चाहिँ गर्नु हुँदैन गुरुहरू। ल राजकुमार ढकाल गुरु के भन्दै हुनुहुन्छ हजुरले?
हरिओम गुरु नमस्कार, स्वयं नमस्कार। म अलि हतार गरेँ, म 8 बजे मेरो अनलाइन मिटिङ भएको र यो आज पहिलोपटक म आएँ। म गुरुसँग एउटा सल्लाह पनि माग्न खोजेँ र मलाई अहिलेसम्म एकदमै रमाइलो लाग्यो। म संस्कृत कति पनि नपढेको, यो विज्ञानको विद्यार्थी हो खास गरिकन, र यसले गर्दा मलाई चाहिँ अहिले दुईटा कुरा, एउटा चाहिँ संस्कृत र अनि अर्को यो कर्मकाण्ड, दुईटा कुरा चाहिँ जान्नुपर्ने। एकैपटकमा मैले सम्भावना देखाएको छैन, अब सिक्न सक्ने उमेर पनि छैन भनेको छु मैले चाहिँ। त्यसले गर्दा पहिला कहाँबाट सुरु गर्ने होला भन्ने चाहिँ एउटा प्रश्न राखेँ गुरु मैले।
म के हुन्छ भने तपाईँहरूलाई चाहिँ म के आग्रह गर्छु भने संस्कृत भाषा र कर्मकाण्ड दुइटै एकैचोटि सकिँदैन, समय मिल्दैन भन्दाखेरि तपाईँहरूले चाहिँ यो जुन संस्कृत भाषामा चाहिँ अब जुन श्लोक वाचन गरे मन्त्र पढ्ने कुराहरू छ नि, त्यो यहाँ चाहिँ सरसर्ती पढिँदा मात्रै हुन्छ, पढ्न जाने मात्रै हुन्छ। यो संस्कृतका श्लोकहरू मन्त्रहरू पढ्दाखेरि र केही केही नियमहरू छन्, ती नियमहरू त्यति गहिरा नियमहरू छैनन् होइन। पढ्दा पढ्दै जान्दा, पढ्दा पढ्दै पढ्दा पढ्दै ती नियमहरू तपाईँहरू जान्नुहुन्छ। तर संस्कृत भाषा कस्तो छ, हाउगुजी हो, डराउन खोजेको चाहिँ होइन, एकदम साइन्टिफिक छ, वैज्ञानिक छ। नासाले पनि अहिले त प्रयोग गरेर चाहिँ अब प्रोग्रामिङको चाहिँ प्रोग्रामिङ गर्ने चाहिँ एउटा चाहिँ भाषा सिर्जनाको ल्याङ्ग्वेज, प्रोग्रामिङको ल्याङ्ग्वेज बनाउँदैछ एचटिएमएललाई हटाएर है। एचटिएमएल सेटिएमएल प्रयोग गर्थ्यो होला, के गर्थ्यो होला, कोडको भाषा बनाउँदैछ यसले, अन्तरिक्षमा प्रयोग गर्ने भाषा हो।
हजुर।
किनभने वैज्ञानिक छ, वैज्ञानिक भाषामा के छ त, नियम धेरै छ है त। नियमलाई मजाले छिचोल्दै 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 गयो भने आनन्द हुन्छ। अलिक अभ्यास गर्नुपर्छ संस्कृत भाषालाई, अलिक धेरै पर्छ, धेरै नै पर्छ होइन, धेरै नै पर्छ। तर अहिले चाहिँ सुरुमा तपाईँहरू अब प्रवेश गर्दै संस्कृत भाषा पढ्न प्रवेश गर्दै हुनुहुन्छ मात्रै हुनुहुन्छ भने चाहिँ सुरुमा यी श्लोकहरू पढ्ने र चाहिँ संस्कृतका चाहिँ श्लोकहरू पढ्न जानुभयो भने ती संस्कृतमा भएका अरू काव्यहरू पढ्न जानिन्छ। काव्यहरू पढ्दै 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 गइसकेपछि तपाईँहरूलाई अहिले पो यो नयाँ जस्तो लागेको छ त, तर तपाईँले यो संस्कृत पढ्दै गएपछि पढ्न जानिसकेपछि त भाषा त आधा जानियो नि त, जानियो नि त। पढ्न जानिसकेपछि त भाषा त आधा जाने, त्यहाँमाथि संस्कृत र नेपाली के छ त एकै खालको एउटै, किनभने नेपाली कसरी आएको छ, संस्कृत भाषाबाटै, संस्कृतै जननी हो नेपाली भाषाको पनि। हिन्दी पनि जान्नुहुन्छ बोल्नलाई अलिअलि है, संस्कृतै जननी हिन्दी भाषाको पनि। दुइटै त्यो जननीको एउटा त्यो हाँगो भाषा तपाईँलाई बोल्न आउँछ भने तपाईँले श्लोक पढ्दै गइसकेपछि तपाईँलाई पदच्छेद गर्न आउँछ, ती जोडेका सन्धि भएका कुराहरू तपाईँ पढ्न जान्नुहुन्छ, जान्दै गएपछि त्यो शब्दको तपाईँलाई बोध हुन थाल्छ क्या, आफै बोध हुन थाल्छ है। त्यसो हुँदाखेरि सबैभन्दा सुरुमा म के भन्छु भने त्यहाँ सही संस्कृतिभित्र तपाईँ छिर्नु नै भएको छैन, डुब्लुकी पनि लाउनु भएको छैन। गुरुकुल बसेको विद्यार्थीलाई म भन्दिनँ, किनभने उहाँहरूले पढिसक्नु भएको हुन्छ, गर्नुहुन्छ, त्यो छँदैछ। तर सुरुमा पसेर चाहिँ यो श्लोक आदि तपाईँले कमसेकम पढ्न जान्नु भने जुनसुकै अब हाम्रो संस्कृत वाङ्मयमा त के हुन्छ भन्दाखेरि सबै श्लोक र छन्द र मन्त्रदेखि बाहेक है त्यो कथा लेखन शैलीमा त हाम्रो कुनै पनि काव्य छँदै छैन, छँदै छैन। त्यसो हुँदाखेरि ती काव्यहरू, ती साहित्य पढेर काव्य पढेर त अन्त भाषा जानिन्छ, नभए जानिँदैन होइन। यो त्यो नेपाली मजाले जान्नको लागि के हो, नेपाली साहित्य पढ्नुपर्छ अनि जानिन्छ हो। त्यो हुँदाखेरि कमसेकम त्यो साहित्यभित्र छिर्नको लागि चाहिँ सुरुमा तपाईँले यो मन्त्र र चाहिँ श्लोकबाट प्रवेश गर्नुभयो भने, कर्मकाण्डबाट प्रवेश गर्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति धेरै सजिलो हुन्छ उतापट्टि पढ्नको लागि कमसेकम है।
हस् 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 गुरु, धन्यवाद। म आज एउटा अनलाइन मिटिङमा छु, ठ्याक्कै 8 बजे सुरु हुने हो, अहिले नै सुरु गर्ने।
हजुर कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ त्यति बताएर।
म पोखरामा छु।
त्यो अहिले भर्खर हामी बोले हो।
हजुर होइन, म फरक हो, अघिको होइन, म पोखरामा छु।
ए
म चाहिँ शिक्षण पेसामा छु।
हजुर
म स्कुलमा यो विशेष गरिकन यो विज्ञान विषय पढाउँछु र मलाई चाहिँ यो संस्कृतसँग र यो कर्मकाण्डसँगको अलिकति रुचि भएको कारणले म जोडिन खोजेको।
हजुर
म आज छुट्छु, म एकदम भोलि छ भने समय म भोलि।
ल फेरि अब रेगुलर क्लास हुँदाखेरि भेट भयो, पढाउन भ्याएछु भने पाएछु भने फेरि भेट हुन्छ है त।
हस्, धेरै धेरै धन्यवाद। हस् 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 हस्, धन्यवाद। हस्।
हरि ल गुरु, केही छ त्यस्तो केही जिज्ञासा छ, केही छ अप्ठ्यारो भयो, मैले चाहिँ पढ्न जाने छैन, एक अक्षर जाने कसरी उकाउने हो गुरु, त्यस्तो जिज्ञासा छ भने तपाईँहरू अहिले बताइहाल्नु।
गुरु मैले एउटा थोरै हजुरसँग थोरै यो अनुरोध गरेँ, यो ह्रस्व दीर्घ यो कसरी पहिल्याउने हो गुरु? यो ह्रस्व दीर्घमा म अलिकति अल्मलिएँ।
जस्तो हजुर के गर्नुहुन्छ, हजुर कहाँ के गर्दै
म पनि यो म टिचर हो गुरु, म टिचर हो, म पढाउँछु।
विषय?
मेरो म्याथमेटिक्स हो हजुर।
म्याथमेटिक्स हजुर, एकदम मलाई म्याथमेटिक्स साइन्स मैले पनि तपाईँलाई जानकारी दिएँ, मैले पनि एकदम यो साइन्स म्याथ पढ्न मन लागेर मैले आइएससी पनि गरेको, मैले फिजिक्स बायो लिएर पनि गरेको, मैले त्यो पनि गर्न भ्याएको थिएँ। मलाई एकदम मजा लाग्छ। यो अतिसम्म पनि म 11-12 को चाहिँ कता कता ट्युसन भेटियो भने समय हुँदाखेरि पढाउँथेँ। अहिले चाहिँ अब धेरै नै व्यस्त भएँ, पढाउनु छोडेँ मैले अहिले। मलाई पनि म्याथ र साइन्स यति मजा आउँछ पढ्नलाई। संस्कृतमा छ न्याय भन्ने विषय तपाईँहरू पढ्न सक्नुहुन्छ। अब के हुन्छ ह्रस्व दीर्घमा चाहिँ के हुन्छ भन्दाखेरि यो ह्रस्व र दीर्घ भनेको अ आ इ उ ए ऐ ओ औ अ यति यति कुरा जान्नुपर्छ। आदि क र अले क भएको, आदि ख र ख प्लस अ ख, ग प्लस अ ग, ग प्लस अ घ, ङ प्लस अ ङ, यसरी भएको हो नि त। क प्लस आ का, क प्लस इ कि, क प्लस इ कि। अब हेर्नु है त, अ उच्चारण गर्न कति समय लाग्छ? एक मात्रा लाग्यो। अ उच्चारण गर्न एक मात्रा लाग्यो। आ भन्न के लाग्यो? एक मात्रादेखि डबल लाग्यो। अ आ सामान्यतया लागिहाल्छ। जहाँनिर अ भनेको के रहेछ? ह्रस्व, आ दीर्घ, इ ह्रस्व, इ दीर्घ। अ आ इ बुझियो भने सबै बुझिन्छ है। अ आ इ, उ ह्रस्व, उ दीर्घ, कुन उ ह्रस्व? उच्चारण नभएको उ चाहिँ ह्रस्व है। किनभने अब यता भन्दाखेरि क का कि कि कु उ, त्यो उता मासतिर घुमेको ह्रस्व, मुनतिर आएको दीर्घ है। अ आ इ उ ए ऐ, ए ऐ, ए ऐ, ए र ऐ भन्न के लाग्यो त हामीलाई? समय लाग्यो। भनेपछि ए ह्रस्व, ऐ दीर्घ, ओ औ अम अ सबै दीर्घ दीर्घ है, दीर्घ दीर्घ भन्दा हुन्छ है त। अनि अब जोडिएका अक्षरहरू छन्, जस्तो अस्य, अस्य।
हस् गुरु।
अब यो अ र अस, अस अनि य, अब यो जोडियो नि त। यो असँग स्य जोडिसकेपछि यो आफै अस्य, अय, अस्य। अब अस, अस भन्दाखेरि आफै दीर्घ भयो, किनभने अको मात्रा छँदैछ, त्यहाँ स पनि ल्याएर जोडेपछि त यो एउटा अक्षरले यो अस्यलाई एउटा अक्षर मान्दाखेरि त के भयो त? यो दीर्घ हुन गयो है त। दुईटा जोडिँदा दीर्घ भयो। त्यसरी बुझ्न सकिन्छ। यो आफै जान्दै गइन्छ। गुरु बुझ्नुभयो? गुरु
ए हजुर गुरु, हजुर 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 हजुर।
हजुर कहाँबाट हजुर? पूर्णचन्द्र गुरु कहाँबाट हजुर?
म चाहिँ दाङ तुलसीपुरदेखि हजुर।
दाङबाट? तुलसीपुर दाङ। त्यहाँ नजिकै छ नि त हाम्रो चाहिँ नेपाल संस्कृत विश्वविद्यालयको चाहिँ।
हजुर हजुर गुरु हजुर। हजुर हजुर, नेपाल संस्कृत विश्वविद्यालय नजिकै छ हजुर।
ए अर्को एकजना गुरु हुनुहुन्थ्यो त्यहाँबाट हुनुहुन्थ्यो, मैले ठ्याक्कै नाम बिर्सेँ। उहाँ पनि योभन्दा अगाडि संस्कृत भाषा क्लासमा मैले पढ्नु भएको थियो, नेपाल संस्कृत विश्वविद्यालयको अलिकति उतापट्टि घर छ भन्नुहुन्थ्यो।
हजुर।
नाम चाहिँ फेरि 2-4 महिना भयो बिर्सेँ नाम चाहिँ, त्यतैको। ल ठिक छ, दाङ आउने त मैले काम छ, मेरो सर्टिफिकेट निकाल्नुपर्छ होला, त्यतिखेर आउँदा तपाईँसँग चाहिँ भेट गर्छु म। ल
हस् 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 गुरु, भेटौँ होला। हजुर हजुर, हुन्छ हस्।
ल
गुरु मैले एउटा सानो जिज्ञासा,
हजुर हजुर,
हामीले यो कर्मकाण्डमा पूजा विधि यस्तो इत्यादि गर्दाखेरि सबै मन्त्र श्लोकहरू चाहिँ अब कण्ठस्थ गर्नुपर्छ कि कुनै कण्ठ कुनै चाहिँ अब जस्तो गुरु हाम्रो पण्डितहरूले कतिपय पुस्तक हेरेरै गर्नुहुन्छ, त्यस्तै हामीले त्यस्तै गरेर मिल्छ या चाहिँ गर्दै जाने प्रयास गर्नु?
यसो छ, यसो छ, यसो यसो भने म चाहिँ के भन्छु भने कर्मकाण्ड गर्दाखेरि देउताको पूजा गर्दा देउताको अगाडि ठुलो ठुलो चाहिँ हुनु हुँदैन, किनभने किताब चाहिँ अनिवार्य रूपमा चाहिँ चण्डी तपाईँलाई पुरै आउँछ, मलाई चण्डी सबै आउँछ, तर किताब अघिल्तिर राखेर कागज चाहिँ पल्टाएको हुनुपर्छ, नभए चण्डी पढेको फलै हुँदैन। किन किताब अगाडि राख्नुपर्छ। अब तपाईँले विभिन्न पढ्दै गर्दै गराउँदै जाँदाखेरि अब याद हुँदै जान्छ भने त तपाईँले अब त्यो स्किप पनि गर्न सक्नुहुन्छ। तर के हुन्छ भने तपाईँले किताब हेर्दाखेरि कुनै दुईमत छैन, तपाईँलाई मन्त्र आए पनि जे जे आए पनि के हुन्छ भन्दाखेरि किताब हेर्नु होला, अशुद्ध हुन्छ के हुन्छ, कहिलेकाहीँ फ्याट्ट बिर्सिन्छ, कहाँ किताब पढाउनु थाल्यो, कहिलेकाहीँ अब पूजा पुष्पाञ्जली गर्दा गर्दै अन्तिममा कायन वाचा नै भन्न आउँदैन, कहाँ अड्किन्छ बिर्सिन्छ, तमेव माता च पिता तमेव भनी तमेव ओल्ला, अब ठ्याक्कै बिर्सिन्छ बिचमा।
हो हो, अब कहिले
त्यसो हुँदाखेरि बिर्सिन्छ, अब आउँछ थाहा छ त, कहिलेकाहीँ ठ्याक्कै बिर्सिन्छ, अशुद्ध हुन्छ। त्यसो हुँदाखेरि तपाईँहरूले पुरै म चाहिँ अब यो श्लोक कण्ठ गरेर मन्त्र कण्ठ गरेर कर्मकाण्ड गर्न जान्छु भन्ने खालको चाहिँ प्रण चाहिँ नगर्नुहोस्, किनभने त्यसको लागि ठुलो डेडिकेसन चाहिन्छ। तपाईँ अन्य काम पनि गर्दै हुन्छ, के गर्दै हुन्छ, त्यही नै हो। गुरुकुल बसेर हामी चाहिँ अब बसेर त्यही नै गरेर चाहिँ त्यही नै खाना खाएर अर्काले खाना पकाइदिएर अर्काले चाहिँ लुगा धोइदिएर यसरी आफ्नो काम गरेर त्यही नै गरेर बसेर 15 वर्षदेखि भने चाहिँ अब त्यो सम्भव भएको हो। त्यही पनि हामीले किताब हेर्छौँ, म त पल्टाउँछु है, म त किताब मजाले पल्टाएर गर्ने होइन, मजाले पल्टाएरै गर्नुपर्छ।
सबभन्दा उपयुक्त किताब पल्टाएरै पढे राम्रो भयो नि,
किताब पल्टाएर पढेको एकदम राम्रो हुन्छ। किताब पल्टाउँदा भन्दा ठाउँ ठाउँमा अब पल्टाउन भ्याइँदैन गर्दैन भने विभिन्न कुराहरू छन्, कुन कुन चाहिँ यादै गर्नुपर्छ, किताब पल्टाउन भ्याइँदैन अप्ठ्यारो हुन्छ भन्ने कुराहरू म पढाउँदै जाँदाखेरि यो कुरा चाहिँ याद गर्नुपर्छ है, यो चाहिँ हामीलाई सधैँ चाहिन्छ है, यो मन्त्र चाहिँ चाहिन्छ है, यो मन्त्र चाहिँ चाहिन्छ है, यो मन्त्र चाहिँ चाहिन्छ है भन्ने कुरा हो।
शुद्ध पनि भयो होइन सर, शुद्ध पनि भयो।
त्यति ती ठिका मन्त्रहरू याद पनि
हो। बसेर गर्नु त किताब पल्टाएर भयो गुरु, यस्तो कुनै उभिएर गर्नुपर्ने हुन्छ नि, त्यो मन्त्र कण्ठै गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हजुरले पछि।
उभिएर गर्ने, उभिएर हो त्यो भन्दैछु त। त्यस्ता ठाउँहरू हुन्छन् क्या, त्यस्ता ठाउँहरूको मन्त्र चाहिँ तपाईँहरूलाई म जस्तो कर्मपात्र बनाउने कुराहरू, ठ्याक्क कर्मपात्र बनाउँदाखेरि अब अन्य काम गरेपछि कुश हामी बनाउँदै हुन्छौँ, कुश बनाउँदा बनाउँदै अगाडिका कर्महरू हुन्छ नि, अगाडिका कर्मका मन्त्रहरू, अब उहाँ गएर कुश बनाइसकेर अनि त्यहाँ त्यो मन्त्र पढ्न थाल्दाखेरि त ढिलो हुन्छ नि त फेरि होइन।
हजुर।
अब आफ्नो काम यता गर्दै गर्ने, उता मान्छे श्राद्ध गर्न जाँदाखेरि अब कतिवटा मोटक बनाउनु पर्ने हुन्छ है, मोटक टन्नै बनाउनु पर्छ, एक घन्टा आधी घन्टा लाग्छ, त्यसपछि घरै बनाएर लाँदा नि हुन्छ।
हो हो। हजुर।
अब उहाँ पुगेर गर्दाखेरि अब दुई चारवटा मन्त्र कण्ठ छन् भने होइन, गोदान गराउनेसम्म मन्त्र कर्ण मात्र बनाउने, गोदान बनाउने, गौत खुवाउने इत्यादि अलिअलि मन्त्र अगाडिको कण्ठ पारियो भने होइन, यो कण्ठ पारेर घोक्छु भन्ने भने हुँदैन, फेरि प्रत्येक दिन दिनपछि पाठ गर्नुपर्छ होइन। त्यो अङ्ग्रेजी नेपाली चाहिँ मस्तसँगले बसेर यो वरिपरि घुमेर चाहिँ त्यो के भन्छ त्यो वरतिर परतिर कुदेर चाहिँ अथवा बसेर चाहिँ तपाईँले चाहिँ त्यसरी पढेर हुँदैन।
हजुर।
संस्कृतलाई चाहिँ दिनै पछि एक एक आवृत्ति, एक एक आवृत्ति तपाईँले पढेको कुरा दिनै पछि गरेपछि मात्र यो याद सधैँभरि रहिरहन्छ, सधैँभरि रहिरहन्छ। नमामि शमी शान निर्माण रूपम, यो छन् यो शिवरुद्राष्टकम छ। म युकेजीमा पढ्दाखेरि बुवाले भन्नुहुन्थ्यो, भन्दा पनि मैले त्यतिखेर नहेरिकन सुनेर याद गरेको मलाई अहिले पनि याद छ। त्यो कतिखेर कसरी याद गरेको भन्दा दिनै पछि, दिनै पछि कति वर्षमा सुने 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 त्यो याद भएछ। त्यो याद चाहिँ के हुन्छ त, दिनै पछि गर्नु भने याद हुन्छ होइन, दिनै पछि गर्ने।
हजुर।
गुरुजी।
तर त्यो हठ योग गरेर चाहिँ म चाहिँ आज चाहिँ चारवटा मन्त्र रटिसक्छु भनेर चाहिँ बस्नुभयो भने चाहिँ टाइम मात्रै लस हुन्छ है।
हजुर।
25वटा मन्त्र पढ्नुहोस्, 100वटा मन्त्र पढ्नुहोस्, 200वटा मन्त्र पढ्नुहोस्, तर दिनको एकचोटि पढ्नु सक्यो, अवश्य पनि पुरा हुन्छ।
हेलो गुरुजी।
हजुर। हस् त, धन्यवाद गुरु।
हस् ल गुरुहरू, अरू केही छ?
हेलो गुरु।
8 बजेर 2 मिनट गएछ है। अब यो अरू डेमो क्लास पनि हुन्छ होला, भएछ भने फेरि हाम्रो भेटिन्छ। हजुर
गुरु
हजुर हजुर।
हेलो गुरुजी।
अब हाम्रो क्लास हुन्छ त आज?
अनि हजुरको क्लास गर्नु पऱ्यो नि त कि यतै भयो, हामी सबैजना यहाँ छैनौँ, हजुर मात्रै यहाँ हुनुहुन्छ, नभए त उहाँ सबैलाई जोडेर यहाँ गर्दा पनि हुन्थ्यो।
म उतै आउँछु।
फेरि उहाँहरूको ग्रुप मसित छैन होइन, त्यसो हुँदाखेरि अब हामी निस्केर त्यता लाग्नुपर्छ क्या गुरु है। तर बिपी गुरु के गरौँ भने नि, तपाईँ त हुनुहुन्छ नि त यहाँ, लु त तपाईँले के जान्नु भएको छ, तपाईँले जानेको कुरा यहाँ पढिदिनु त लु, यहाँ डेमो देखाउनु पर्दैन विद्यार्थीहरूलाई के कसरी जानिँदो रहेछ के हुँदो रहेछ भनेर।
हस् गुरु। हजुर।
तपाईँहरू जस्तै त हुनुहुन्थ्यो, तपाईँ उहाँहरू जस्तै त हुनुहुन्थ्यो नि यो पढ्न आउँदाखेरि, हो के भन्नु गुरु होइन?
एकदमै गुरु, म पहिले त्यस्तै।
गुरु मैले पढु, म पढु?
हजुर, अब मैले चाहिँ पढे अनुसारको हजुरको मैले चाहिँ धेरै प्रगति भएको देख्छु, तर मैले आफैले किताब हेरेर चाहिँ पाएको छुइनँ।
हेलो गुरुजी।
हजुर
मैले अघि पनि गुरुहरूसित भने, हजुर आउनुभन्दा अगाडि यहाँ गुरुहरूसित मैले सेयर गर्दै थिएँ। ल म यो थोरै अलिकति पढेर हेर्छु नि त गुरु है।
ल यो मार्कण्डेय उवाचदेखि ल माथि पर्दैन, श्लोक मात्र, श्लोक मात्र।
ल हस्। ओम नमश्चण्डिकाय। मार्कण्डेय उवाच। ओम इदं गुह्यं परं लोके सर्वरक्षाकरं नृणं यन्य कस्यचिदाघातं तन्मे ब्रूहि पितामह। ब्रह्म उवाच। अस्ति गुह्यतं विप्र सर्वभूतोपकारकं देव्यास्तु कवचं पुण्यं तच्छृणुष्व महामुने। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कूष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धात्री च नवदुर्गा प्रकीर्तिता भूतान्येतानि नामानि ब्रह्मणैव महात्मना। अग्निना दहमानस्थो शत्रुमध्ये गतो रणे विषमे दुर्गमे चैव भर्याताः शरणं गताः।
ल गुरु धन्यवाद। पूर्णचन्द्र गुरुले अहिले भर्खर मलाई यहाँ हाम्रो गुरु हुनुहुन्थ्यो, यहाँ पूर्णचन्द्र गुरुले म पढ्छु भन्नुभएको हो, तपाईँलाई चान्स दिउँ न।
हजुर गुरु, हजुर।
लु लु आउनुहोस्
पश्यामि शोकदुःखं भयं नहि।
गुरु, छोडिदिनु हजुरले, छोडिदिनु
हस् गुरु।
पूर्ण गुरुले खै आउनु भएन है, के छ ठिकै छ, आवाज आएन होला उहाँ।
हजुर हजुर गुरु, हजुर हजुर।
ए ल ल
कहाँबाट सुरु गरौँ गुरु?
हजुरले माथि यो मार्कण्डेय वाचन गर्नु, यहाँबाट गर्नु त।
मार्कण्डेय उवाच। ॐ यद्गुह्यं परं लोके सर्वरक्षाकरं नृणां यन्ने कस्यचिदाख्यातं तन्मे ब्रूहि पितामह। ब्रह्मोवाच। अस्ति गुह्यतमं विप्रं सर्वभूतोपकारकं देव्यास्तु कवचं पुण्यं तच्छृणु महामुने। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गाः प्रकीर्तिताः। उक्ता।
ल ल गुरुदेव, धेरै राम्रो छ। आज पहिलोचोटि हो कि योभन्दा अगाडि प्र्याक्टिस गर्ने गर्नुभएको थियो अरू? हजुर।
हजुर गुरु, यो अलिअलि कहिलेकाहीँ यसो हेरेको मात्रै हो, त्यति धेरै तयारी त होइन। अब म पनि व्यस्तै भएको, कहिलेकाहीँ यसो हेरौँ त भनेर हेर्दाखेरि अलिअलि पढेको छु गुरु मैले।
ल गुरुदेवहरू, फेरि भेट हुन्छ हाम्रो, अवश्य नै भेट गराउनै हुन्छ होला। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
हस्।
ओम शान्ति शान्ति शान्ति। ल हरि ओम गुरुहरू, शुभरात्रि सबैजनालाई।
हरि ओम।
हस् गुरु, शुभरात्रि।
म आइहाल्छु है।
शुभरात्रि गुरु।
शुभरात्रि गुरु।
सबैजनालाई शुभरात्रि।
गुरु, हाम्रो कक्षा नियमित कक्षा आइतबारबाट हुने हो गुरु?
राधेश्याम हेलो।